सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक जय श्री सच्चिदानन्द नमन नमस्कार टक्र्याउँदै मानवले जीवनमा शान्ति, सुख, आनन्द कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा विशेष चर्चा गर्न गइरहेकी छु। र आजको यो टेक्नोलोजीको जमाना, यो संसारको प्रविधिको जमानामा आएर हरेक मानव दुखी भइरहेका छन्, अशान्त भइरहेका छन्। जति नै धन दौलत आर्जन गरे पनि, जति नै मान सम्मान यश कमाए पनि जीवनमा कोही सुख आएन, चैन आएन, मन विचलित भइरहेको छ, मन चञ्चल भइरहेको छ र जीवनमा त्यति नै असुविधा महसुस गरिरहेको छ। र यो अवस्थामा हामीले मनलाई स्थिर गराउने, सुख र आनन्द अनुभूति गराउने साधन चाहिँ के हो त? आज कहाँबाट चाहिँ मान्छेको मन शान्ति हुन्छ, सुख प्राप्त गर्छ, आनन्दित हुन्छ भन्ने कुराको खोजी टेक्नोलोजीदेखि लिएर हर व्यक्तिले आफ्नो तरिकाबाट गरिरहेका छन्। हरेक मानव सुख र आनन्दको खोजीमा भागिरहेको छ, भागदौड चलिरहेको छ। र पनि यो भागदौड कहाँ गएर टुङ्गिने हो र कहाँ गएर चाहिँ यसले आफ्नो गन्तव्य प्राप्त गर्ने हो भन्ने कुराको निर्णय कसैले गर्न सकेको छैन। किन भन्दाखेरि तपाईँ हामी मानव स्वभावले नै चञ्चल, हामी मानव बीचमा एउटा मनको हाबी यस्तो छ कि मनले मानवलाई चारोतर्फ घुमाइरहेको छ। एक वस्तु प्राप्त गर्यो, एक इच्छा पुरा गर्यो, अर्को इच्छा मानवको खडा हुन्छ। एक वस्तुबाट उसले सन्तुष्टि प्राप्त गर्यो, फेरि त्यो सन्तुष्टि भङ्ग भएर अर्को वस्तु प्राप्त गर्नेतिर उसको इच्छा बढिरहेको हुन्छ। जबसम्म मान्छेको यो असीमित इच्छाहरू, वैकल्पिक अवैकल्पिक इच्छाहरू प्रकट हुँदै गर्छ, तबसम्म मान्छे कहिले पनि सुख र शान्ति आनन्दसँग बस्नु सक्दैन। र यी भौतिक चिजहरू, संसारका जति पनि देखिने सुख सुविधाका साधनहरू, यी चाहिँ असीमित हुन्छन्, अनन्त छ यो, यसको कुनै सीमा छैन। त्यसले गर्दाखेरि यो असीमित इच्छाको पछाडि जबसम्म मानव कुदिरहन्छ तबसम्म मानव अशान्ति नै हुने हो। त्यसकारण मानवको जीवनमा शान्ति, आनन्द, सुख भोग गर्ने यदि त्यो इच्छालाई पुरा गर्नु छ भने मनलाई नियन्त्रणमा ल्याउनु जरुरी छ। वैदिक सनातन, वैदिक परापूर्वकालदेखि यो मनको नियन्त्रणको विश्लेषण गर्ने हाम्रा अनेकौं दार्शनिक, अनेकौं साधु सन्तहरू, अनेकौं महान पुरुषहरूले यस धरतीमा जन्म लिइसक्नु भएको छ र उहाँहरूले आफ्नो आफ्नो समयमा, आफ्नो आफ्नो युगमा आफ्ना जति पनि शिष्यहरू छन्, संसारका जीव मनुष्यहरू छन्, सबलाई आफ्नो तरिकाले त्यो दर्शन शास्त्रलाई सम्झाउने प्रयास गर्नुभयो। मानवलाई शान्ति, आनन्द अनुभूति गर्ने त्यो मार्गलाई प्राप्त गराउने, मार्ग प्रदान गर्ने जमर्को गर्नुभयो, प्रयास गर्नुभयो। र जसले जसले समयको तत्त्वदर्शीको फलो गर्दै, अनुयायी बन्दै उहाँहरूको आज्ञालाई शिरोधार्य गरे उहाँहरूले आफ्नो जीवनमा शान्तिको अनुभूति पनि गर्नुभयो, आनन्दको अनुभूति पनि गर्नुभयो। आज हाम्रो धर्मशास्त्रका विभिन्न इतिहासहरू छन् र यही इतिहासमा हामी रहेर जो इतिहासलाई अध्ययन गर्दै अहिले हामीले वर्तमान जीवनलाई पनि त्यो इतिहासको पन्नाहरूको जो उपदेश छ त्यो उपदेशलाई अहिले वर्तमान स्थितिमा पनि फलो गर्नुपर्ने, अनुसरण गर्नुपर्ने हामी त्यसलाई आवश्यकता सम्झन्छौँ। किनभने हाम्रो अगाडि यस्ता महान पुरुषले जन्म लिनुभयो जसले यो संसारमा जन्म लिएर आफू पनि एक मनुष्यको शरीरमा आएर एक राज परिवारमा जन्म लिएर राज परिवारको सुखभोग प्राप्त गर्दा गर्दै पनि जब संसारका दुखी मानवहरूको दुःखलाई देख्नुभयो, त्यो दुःखलाई देखेर यी संसारका प्राणी किन दुखी छन्, यी संसारको प्राणी, यी मनुष्यले किन यस्तो दुखी भएर बाँच्नुपर्छ भन्ने कुरालाई अरू मानवको, अरू मान्छेको, अरू मानिसहरूको दुःख आफ्नो दुःख सम्झेर त्यो दुःख निवारण गर्ने प्रयत्न गर्दै आफूले जो भोग गर्दै आएको सुखभोग, राज सुखलाई, राजसी सुखलाई त्यागेर एक सन्यासीको जीवन ग्रहण गरी संसारमा सर्वप्रथम आफूले त्यो आनन्दलाई प्राप्त गरेर, त्यो आनन्द भन्नुको मतलब आत्मिक आनन्द, त्यो आत्माको सन्तुष्टि आनन्द प्राप्त गरेर जनसमाजलाई पनि त्यो ज्ञान बाँड्नुभयो। यस्तो महान पुरुष को हुनुहुन्थ्यो होला भनेर हामी विचार गर्दाखेरि सबैको नजरमा, सबैको मानसपटलमा, सबैको दिमागमा यो आउँछ कि शान्तिको अग्रदूत, जसलाई एसियाको दीप पनि भनेर चिनिन्छ, शान्तिको अग्रदूत जसले विश्वका कैयौँ राष्ट्रहरूमा शान्तिको सन्देशलाई फैलाएर आज सम्पूर्ण विश्वका मानवको पूजनीय बन्न सफल हुनुभएको एक यस्तो महान पुरुष जसलाई हामी भगवान बुद्ध भनेर चिन्न सक्छौँ। भगवान बुद्ध आज उहाँ हुनुहुन्न यो धरतीमा, तर पनि उहाँको धेरै अनुयायीहरू हुनुहुन्छ यस संसारमा। उहाँको पदलाई, उहाँको सिद्धान्तलाई, उहाँको दर्शन शास्त्रलाई फलो गर्ने अनुयायीहरू विश्वमा अनेकौँ राष्ट्रमा अनेकौँ सङ्ख्यामा उहाँको अनुयायीहरू हुनुहुन्छ। र किन आजसम्म उहाँलाई एउटा भगवानको दर्जा दिएको छ भन्दा हामीले उहाँको जब त्यो दर्शन शास्त्रहरू अध्ययन गऱ्यौँ भने यस्तो पाइन्छ कि भगवान बुद्धले आफूलाई भगवान भनाउन रुचाउनुहुन्न, म भगवान होइन भन्नुहुन्छ। र म भगवान होइन पनि, मैले त्यस्तो के गरेको छु र बुद्ध त सबै तिमीहरू बन्न सक्छौ, हर व्यक्तिले, हर मनुष्यले, हर मानवले बुद्ध बन्न सक्छौ भनेर उहाँले त्यस्तो प्रकारको शिक्षा दिनुहुन्थ्यो आफ्नो समयमा। किनभने बुद्ध बन्नुभन्दा पहिला उहाँ एउटा राजकुमार हुनुहुन्थ्यो। एउटा राज्यमा राजकुमारको रूपमा जन्म लिनुभएको एक व्यक्तिले जब आफ्नो राज्यको सुखभोग प्राप्त गर्दा गर्दै आफूलाई त आफ्नो पिताजीले सारा राज्यमा सबै संसारका सुखहरू जति भोग विलासका वस्तुहरू सब प्राप्त गराइदिएका थिए, उपलब्ध गराइदिएका थिए। तर जब उहाँले यो राज्यको चार दिवारभित्र बसेर यो सुखभोगलाई प्राप्त गरेर मात्रै म सन्तुष्टि छुइनँ, म चाहिँ यो आज राज्यको बाहिर पनि सहरहरूमा पनि घुम्न चाहन्छु भन्दाखेरि जब सहरमा निस्किनुभयो तब उहाँले दृश्यहरू देख्नुभयो, दुखी देख्नुभयो, रोगी देख्नुभयो, मृतक देख्नुभयो आदि इत्यादि दृश्यहरू देखिसकेपछि अनि उहाँले एक सन्यासीलाई पनि देख्नुभयो। जब सन्यासीलाई देख्दा उहाँको मन यस्तो भयो कि त्यो व्यक्ति जसको पासमा केही छैन, एउटा गेरु वस्त्र धारण गरेको छ, एउटा कमण्डलु लिएको छ, तर रुखको फेदमा बसेर आनन्दसँग ध्यान गरेको छ, मन्त्रमुग्ध छ, हँसिलो चेहरा छ, खुसीको अनुभव गरिरहेको जस्तो महसुस हुन्छ भनेदेखि यो संसारमा हर व्यक्ति दुखी छ, रोगी छ, एकदम दुःखले ग्रसित छ, पीडित छ, तर यो एउटा सन्यासी व्यक्ति कसरी खुसी छ, कसरी प्रसन्न छ, त्यो चिजको अनुसन्धान गर्दै जब उहाँले त्यो कुराको खोजी गर्नको लागि राज सुखभोगलाई त्यागेर उहाँले सन्यास जीवनलाई रोज्नुभयो। अब सन्यास जीवनलाई रोज्नुभयो, राजसी ठाँट त छोड्नुभयो, त्याग्नुभयो, राजसी पोसाक त्याग्नुभयो। तर पनि अब त्यो राजसी पोसाक त्यागेर, राजसी ठाँट त्यागेर एउटा सन्यासीको वस्त्र ग्रहण गरिसक्दा पनि सिद्धार्थलाई त्यो आनन्द अनुभूति भएन। उहाँ कहाँ कहाँ जानुभयो, जब ऋषिहरूको पासमा जानुभयो, मण्डलेश्वरहरूको पासमा जानुभयो, योगीहरूको पासमा जानुभयो, काहीँ पनि ब्राह्मणहरूको पासमा जानुभयो, काहीँ पनि गएर पनि उहाँलाई त्यो आनन्दको प्राप्त भएन। अनि उहाँले जीवनमा सङ्कल्प गर्नुभयो कि मैले जबसम्म त्यो आनन्द, त्यो खुसी, त्यो सन्तुष्ट प्राप्त गर्दिनँ तबसम्म म काहीँ संसारमा फर्केर हेर्दिनँ पनि, कुनै सुखभोगमा म तल्लीन हुँदिनँ पनि, म सबै चिज त्यागेर पनि भौतिक संसारको खाना पिनादेखि लिएर मोज मस्ती सब चिजलाई त्यागेर पनि म त्यो आनन्दलाई चाहिँ, म त्यो सन्तुष्टिलाई, त्यो प्रसन्नतालाई चाहिँ म प्राप्त गरेरै छोड्छु भन्ने उहाँले जो अठोट लिनुभयो। त्यस पश्चात उहाँले खानापिना सब चिज छोडेर एकान्तमा आफूलाई यति लाचार बनाउनु भयो कि उहाँले आफू न हिँड्न सक्नुहुन्थ्यो न उठ्न सक्नुहुन्थ्यो। त्यस्तो अवस्था बनाएर पनि उहाँले आनन्द पाउनु भएन। जब इतिहासमा पाइन्छ, कथामा पाइन्छ, प्रसङ्गहरू आउँछ, जब त्यो अवस्थामा पुगिसकेपछि एक सितारको उदाहरण दिँदै गाइएको गाना श्रवण गरेर अनि एक सुजाता माता नामकी एक महिलाले खीर खिलाइसकेपछि अनि त्यो खीर खाएर जब उहाँले एउटा वटवृक्षको मुनि, पिप्पलको वृक्षको मुनि बसेर ध्यान गर्नुभयो, एकान्तवासको अनुभव गर्नुभयो, त्यति बेला उहाँलाई त्यो आत्मसन्तुष्टिको, त्यो आनन्दको, त्यो दिव्य ज्योतिको, त्यो प्रकाशको, आत्माको बोध भयो भन्ने तब हामी इतिहासमा, कथामा पाउने गर्छौँ। र विचार गर्ने कुरो के छ भन्दा जब सिद्धार्थले हरेक प्रयत्न गर्दाखेरि नभएको अनुभूति, हरेक कोसिस गर्दाखेरि नपाएको त्यो आत्मा ज्योतिको प्रकाश, त्यो आनन्द जब त्यो एउटा महिलाले खुवाएको खीर खाइसकेपछि जब एक वृक्षको मुनि आसन बाँधेर ध्यानमग्न रहँदाखेरि त्यो त्यस्तो प्रकारको अनुभूति भयो, आत्माको बोध भयो। जब आत्माको बोध भयो त बुद्ध भयो। आत्माको बोध, सत्यको बोध, प्रकाशको बोध भयो त बुद्ध भयो। त्यस पश्चात उहाँको नाम सिद्धार्थ रहेन। सिद्धार्थ थियो त्यति बेला उहाँलाई बोध भएको थिएन, बुद्ध बन्नु भएको थिएन। जब आत्माको बोध भयो, सत्यको बोध भयो, त्यो सुखको आनन्दको बोध भयो, तब बुद्ध बन्नुभयो। त्यसकारण उहाँले भन्नुहुन्छ कि सबै संसारमा जति पनि मानव छन् सब बुद्ध बन्न सक्छ। मैले जस्तै सत्यको खोज गर्नुपर्छ, सत्यप्रति अनुरागी बन्नुपर्छ, सत्यको खोजी गर्नुपर्छ। सत्यलाई जब आफ्नो जीवनमा बोध गर्छ, त्यो आनन्दलाई आफ्नो जीवनमा बोध गर्छ भने ऊ खुद बुद्ध बन्न सक्छ। त्यसकारण बुद्ध भन्नु नै बोध भइसकेपछि बुद्ध भयो। अब त्यो बोध चाहिँ के चिजको भयो भन्ने कुरालाई चाहिँ हामीले गहिरो विचार गरेर, गहिरो सोच, गहिरो विचार गरेर खोजी गर्नुपर्छ। बोध भयो तर के चिजको बोध भयो? आज हामीलाई भगवानले, ईश्वरले यो मनुष्य जीवन दिनुभएको छ। यो मनुष्य जीवन सँगसँगै हामीसँग काम, क्रोध, लोभ, मोह, अहंकार पाँच चोर पिछा लगाइदिनु भएको छ। र यो पाँच चोरसँगै मन छ, बुद्धि छ, अनि बुद्धि सँगसँगै आत्मा पनि छ। र यो पाँच चोरले त हर हमेसा मानवलाई पिछा छोड्दैन। पल पलमा क्रोध, पल पलमा काम वासना, पल पलमा अहंकार, पल पलमा मद, लोभ, मोह, यी सबै पाँच चोरहरूले त हामी सबै मनुष्यलाई पल पलमा सेकेन्ड सेकेन्डमा ग्रसित बनाइरहेको हुन्छ। तर त्यो पल पलमा सेकेन्ड सेकेन्डमा ग्रसित पार्ने त्यो काम, क्रोध, लोभ, मोह, अहंकार चोरले तब हामीलाई त्यो आनन्दको अनुभूतितिर जानु दिँदैन। र त्यसमा अझ प्लस एउटा सहयोगी पनि को छ भन्दा मन छ। मन त झन् अति चञ्चल छ। मनको चञ्चलताको कारण मानव एक ठाउँमा स्थिर भएर बस्नु सक्दैन। 5 सेकेन्ड एक ठाउँमा स्थिर भयो भने फेरि त्यहाँबाट त्यो मन चञ्चल भइहाल्छ, त्यहाँबाट फेरि उसको गति तीव्र हुन थाल्छ। जति मन चञ्चल भइरहन्छ, जति नै तपाईँ हाम्रो गति तीव्र भइरहन्छ, त्यति नै तपाईँ हामी दुःखको सागरमा फँसिरहन्छौँ। त्यसकारण विद्वानहरू के भन्नुहुन्छ, दार्शनिक आध्यात्मिक दर्शन शास्त्रीहरू के भन्नुहुन्छ भन्दा जति मनको स्पिडलाई तपाईँ हामीले घटाउन सक्यौँ त्यति नै तपाईँ हामी शान्तिको अनुभूति गर्न सक्छौँ, आनन्दको अनुभूति गर्न सक्छौँ। जसरी एउटा हावाको उदाहरण दिनुहुन्छ, तुफानको उदाहरण दिनुहुन्छ। एउटा हावाले तुफानको रूप लियो भने तुफानले के गर्छ भन्दा हावा तुफानले धुलोहरू, बालुवाहरू, फोहोर मैलाहरू बोकेर हिँड्ने गर्दछ। तेज गतिमा आएको तुफानले यस्तो फोहोर मैला हावा धुलोहरू उडाएर हिँड्छ। त्यो धुलोहरू जब मानिसको सम्पर्कमा आयो भने त्यो धुलोले मान्छेलाई हानि पुर्याउन सक्छ। त्यो धुलोहरू कुनै घरमा पुग्यो भने घर मैला गरिदिन्छ। त्यही धुलोहरू सफा ठाउँमा पुग्यो भने सफा ठाउँ मैला गरिदिन्छ। जबसम्म त्यो हावाको स्पिड घट्दैन तबसम्म त्यो धुलो स्थिरता हुँदैन। त जब हावाको स्पिड घट्दै जान्छ तब धुलो पनि जमिनमा झर्दै जान्छ, हावा स्वच्छ हुँदै जान्छ र हावाको एकदम स्पिड घटिसकेपछि स्वच्छ हावा एउटा अक्सिजनको रूपमा मनुष्यले त्यही सास फेरेर आफ्नो जीवनलाई आनन्दसँग जिउन सकिन्छ। त्यसै कारणले मनलाई पनि त्यो तुफान एउटा हावाको उदाहरण दिनुभयो। मन पनि जति तीव्र गतिमा चञ्चल भइरहन्छ त्यति नै उसले सांसारिक भौतिक जो क्लेश कल्मष रूपी एउटा काम क्रोध अहंकार रूपी फोहोर मैलाहरूलाई बोक्ने गर्दछ र त्यो फोहोर मैलाले मनलाई र मनुष्यलाई सदा सर्वदा चिन्तित र दुखी बनाइराख्छ, दुःख पीडा पीडित बनाइराख्छ। भनेदेखि आज त्यो मनलाई स्थिरता गर्ने साधन कहाँ पाइन्छ त? मनलाई स्थिरता गर्नको लागि कुन चाहिँ साधन अपनाउनु पर्छ भन्ने कुरा आजको मनुष्यले सोच्नु अत्यन्त आवश्यकता छ। त्यसकारण समय समयमा यस्ता महान पुरुष युग पुरुषहरू त आउनुभयो, त्यस समयका मनुष्यहरूलाई त्यो शिक्षा दिनुभयो कि मनलाई शान्त बनाऊ, मनलाई कन्ट्रोल गर। सिद्धार्थ गौतमले पनि त्यही कर्म गर्नुभएको थियो र नै उहाँले आफ्नो जीवनमा त्यो आत्मतत्त्वको सत्यको बोध गरेर बुद्ध बन्नुभयो। र आज उहाँको यति विघ्न पूजा हुन्छ, विश्वमा सबैभन्दा धेरै मूर्ति भएको भगवानको नाम लिनु पर्यो भने भगवान बुद्धको नाम लिस्टमा अगाडि अग्रपंक्तिमा आउँछ। भनेपछि विश्वका अनेकौं कुना कुनामा भगवान बुद्धको अनुयायीहरू छन् र उहाँलाई भगवानको पद दिनुभयो। स्वयं आफूले म भगवान होइन भन्दा भन्दै पनि आज उहाँको भक्तहरू, शिष्यहरू जो अनुयायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भगवान बुद्धको पद उहाँलाई दिनुभयो। भनेदेखि आजसम्म हामी उहाँको जयन्ती मनाउँदैछौँ र उहाँले जुन गरेको कार्य, उहाँले जुन पहिल्याएको मार्गलाई आजसम्म पनि तपाईँ हामीले त्यो मार्गलाई अपनाउनु जरुरी छ। र आज यो वर्तमान समयमा अब भगवान बुद्ध त रहनु भएन, उहाँ त आफ्नो जीवनकाल पुरा गरेर शरीर पुरा भइसकेपछि उहाँको आफ्नो यो प्रकृतिको नियमलाई जुन कायम राख्दै उहाँले आफ्नो धाममा प्रवेश गर्नुभयो, त्यो हामी सबैलाई सर्वविदितै छ। तर अहिलेको यो वर्तमान समयमा त्यो बुद्ध तत्त्व त्यो बोध कसले गराइदिने त, त्यो सिद्धान्तलाई कसले अगाडि बढाइदिने त भन्दाखेरि अनुयायीहरूको पनि आफ्नो आफ्नो धेरै मत छ। अनुयायीहरूले पनि आफ्ना आफ्ना मतलाई अगाडि बढाएर आज संसारमा आफ्नो आफ्नो तरिकाले प्रचार बढाइरहेको छ। तर त्यो जुन आफ्नो आफ्नो मत धेरै मतहरूमा नलागेर हामी एउटै बुद्धको जुन सिद्धान्तलाई अपनाउनु अति जरुरी छ, त्यो सिद्धान्तलाई आज समयको तत्त्वदर्शी, समय सापेक्ष जो लिभिङ मास्टर छ, जो त्यो शक्ति तत्त्वलाई बोध गराउने त्यो सामर्थ्य लिएर यो संसारमा आउनुभएको छ, उहाँले नै तपाईँ हामीलाई त्यो तत्त्वको बोध गराइदिनुहुन्छ, त्यो मनको स्थिरतालाई जनाइदिनुहुन्छ। यो मनलाई कन्ट्रोल कसरी गर्ने, यो मन स्थिर गर्ने, कन्ट्रोल गर्ने, तर के को आधारमा गर्ने भन्ने कुराको तपाईँ हामीलाई विस्तृत जानकारी दिनुहुन्छ। आज समयको तत्त्वदर्शी सद्गुरुदेव श्री सतपालजी महाराज नेपाल मानव धर्म सेवा समितिको प्रणेता हुनुहुन्छ। उहाँले बुद्ध दर्शनलाई पनि अगाडि बढाएर सदियौँदेखि जो चल्दै आएको वैदिक सनातन धर्मलाई पनि आफ्नो सिद्धान्तमा सब मनुष्यको कल्याण हेतु सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने यो जुन शब्दलाई, यो विचारलाई अगाडि बढाउँदै उहाँले हर मानवलाई त्यो बोधिसत्व ज्ञानको बोध गराउनको लागि आज संसारमा तपाईँ हामी माझ सत्सङ्ग विचारहरू प्रचार गर्दै, आफ्ना त्यो सिद्धान्तहरूलाई प्रचार गर्दै खुद मनुष्यले, हर मनुष्यले आफ्नो जीवनमै त्यो बोधिसत्व ज्ञानको प्राप्त गर्न सक्छ। आफ्नो आत्माको स्वयं म को हुँ, म कहाँबाट आएको हुँ भनेर त्यो म तत्त्वको आफू आफ्नो जुन असल रूपको बोध गराउने ज्ञान प्रदान गरिरहनु भएको छ। र हामीले पनि त्यो ज्ञानलाई बोध गर्यौँ र त्यो ज्ञान बोध गरेर, त्यो तत्त्वलाई बोध गरेर बुद्धले जस्तै ध्यान गर्न सक्यौँ, साधना गर्न सक्यौँ भने हामी पनि वास्तवमा बुद्ध बन्न सक्छौँ। बोध हुनु नै बुद्ध हो, बुद्ध हुनु नै शान्त हो, सन्तुष्टि हो। जब बोध हुन्छ अनि बुद्ध बनिन्छ, बुद्ध बनेपछि शान्त आनन्द, त्यहाँ कुनै चिजको भेद रहेन, कुनै चिजको मोह पनि रहेन, कुनै चिजको पीडा पनि रहेन, चिन्ता पनि रहेन। त्यसकारण यो तत्त्वलाई प्राप्त गरेर मात्रै हाम्रो जीवन शान्त हुन सक्छ, आनन्द हुन सक्छ। हरयुगका मानवले यही तत्त्वलाई बोध गरेर आफ्नो जीवनलाई आनन्दित बनाएका थिए भने आजको यो जीवनमा पनि, आजको यो मानवले, समाजले पनि त्यही तत्त्वलाई बोध गर्नु जरुरी छ, जुन तत्त्व तपाईँ हाम्रो जीवनमा माको गर्भदेखि नै निहित भएर आएको छ। त्यही तत्त्वले तपाईँ हामीलाई मनुष्य बनाएर खडा गरेको छ, जीवित मनुष्य। र त्यो तत्त्वलाई बोध गरेपछि नै हामी आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ, हाम्रो जीवन सार्थक हुन्छ र हाम्रो लक्ष्य पनि पुरा हुन्छ। धन्यवाद।